नमस्कार, यहाँहरू सम्पूर्णमा फेरि पनि उपस्थित भइसकेको छु म वकिल मगर रोल्पाबाट। केही वर्ष अगाडि हाम्रो अग्रज व्यक्तित्व फुपू हुनुहुन्छ, उहाँसँग गरिएको निकै मिठो कुराकानी सबैजनाले हेर्दै हुनुहुन्थ्यो। कस्तो लाग्यो तपाईँहरूलाई? पक्कै पनि त्यो प्रतिक्रिया त छँदैछ। लामो समयपछि फेरि पनि जुगले हुन्छ रे भेट भने जस्तै हामी यहाँ मतलब जोगले भेटेको छ फुपूलाई।
अहिले 82 वर्षको उमेर भइयो बाबु।
हजुर,
मैले के गर्लो, के कुरा गर्लो, के आउनन्, तर मनको भगभगी के भाइ, मनको भगभगी।
हजुर
वनको राजा कुर्सनले तरुल खन्यो गन्जी, नबोल्नेले बोलाइ त्यो जोबन राजा छन्जी। अब नबोल्नेले बोलाउँथ्यो बाबु, अहिले कसले बोलाउला?
हजुर,
छी छी डाङ्ग्रो भन्ला, अब त छी घिन भन्ला।
हो, एउटा भनाइ छ क्या फुपू, सुन्नुहोस् त, उमेरैमा लाउनु खानु, उमेरैमा धाउनु, लाखै रुपियाँ हाले पनि जोबन कहाँ पाउनु भन्ने यो शब्दहरू तपाईँहरूबाट आउँथ्यो नि होइन?
अब हाम्रो पालामा त यस्ता लेख्ने पढ्ने केही थिएन र, उही भारी बोक्ने, सकन्जीसम्म हर्ने, कसले बोरी भारी बोक्छ त्यो विचार गर्ने,
आउँथ्यो। हजुर, ठिक हो, त्यस्तो गर्नु।
कहाँ त्यो घाँस छ, कहाँ दाउरा छ त्यो हेर्ने।
काम कसले गर्ने।
हजुर, के छ, सन्चै हुनुहुन्छ अहिले?
अहिले त सन्चै छु बाबु, सन्चै त खाने भरि सन्चै छु, गर्ने शक्ति सकिए।
हजुर हजुर, हो।
त्यहाँ
कति कति वर्ष हुनुभयो? नाम के हो हजुरको? नाम चाहिँ म ठ्याक्कै बिर्सेँ।
मेरो नाम देउमती राणा हो बाबु।
देउमती राणा, त्रिवेणी 6, त्रिवेणी 4, छेप, छेप पहिलाको बुढा गाउँ छ।
छेपा।
हो, कति वर्षको हुनुभयो नि अहिले?
अहिले 82मा लाग्ने कि भाइ, अब यो सालबाट हो।
हो, 82 वर्ष भनेपछि त तपाईँको एक सालको मान्छे हुनुहुँदैछ, एक सालको मान्छे हुनुहुँदैछ। अनि अहिले टङ टङ हिँड्नुहुन्छ, यस्तो काम गर्नुहुन्छ, पर भाँडा माझ्दै हुनुहुन्थ्यो, के के गर्दै हुनुहुन्थ्यो, कपडा धुँदैछु बाबु भन्नुहुन्थ्यो।
यस्तो वर्ष हामी बाँचौँला।
अनि के छ, सक्नुहुन्छ?
हो त, त्यही त भन्दैछन् कि भाइ, वो ककर खाने मेरो बानी हात पोल्यो साबीले।
हजुर
अब ककर खाए त हात साबीले पोल्ने त भयो भन्छ।
हजुर हजुर, हो,
त्यहाँबाट नि अब सन्त दिन्न यो मन पापीले।
कस्तो मिठो कुरा हो यो मन पापीले।
आँखा लापी छ भाइ, मन पापी छ।
हजुर, पापी छ।
पापी त पापी छ, त्यो पापीको बाउको भन्न सक्छौ तिमीहरूले?
हजुर हो, त्यो त सकिँदैन।
पापीको बाउको। अब पापी त पापी छ यो मन, त्यसको बाउ छ भाइ, बिना बाउको त छोरा हुन्न, बिना बाज्या नाति हुन्न।
हजुर, छैन। हो, हजुर हजुर, हो,
हेर भाइ, यो पापी पापी त्यो त पापी रहेछ भन्छन्, पापी त पापी छ, अब त्यसको त लाबी छ त्यहाँ त।
हजुर, हो
पापीको बाउ त लाबी हो नि भाइ।
हो,
लाबीले पापीले पाप किन गर्नुहुन्थ्यो, यो लाबीले गर्नु पठाया हो।
एकदम कस्तो राम्रो कुरा।
अब लाभ मान्छेहरू त त्यसले सकिनु सकी खरिङ धरिङ गर्छ, अरूले गर यस्तो गर, हामीले यस्तो गर्थ्यौँ बे भन्यौँ र फेरि उतै बाध्य भयौँ, यिनले गरे भए त अहिले पनि गर्दान् पनि भन्दा नि भाइ, किन भन्छ हो।
हजुर, हो हो नि, हो हो हो
अब उहिले गरे भए
कोही कुरो त बलै भने आउनु पनि भन्नु।
हो,
त अहिले पनि गर्दा नि, त्यो मुख मात्र चलाउने यिनको शक्ति छैनन्।
हजुर हो, छैन अहिले पछिल्लो जमानामा त्यस्तो छ। अनि वन कहाँ कहाँ जानुहुन्थ्यो त हजुरहरू ठुलियामा? अरे के अरे फुपू,
वन त भाइ गुरुङ नाखा गइयो भाइ, भौवा नाखा गइयो, सुपौली नाखा गइयो, सुनपुर्ती नाखा गइयो, भैँसे नाखा गइयो।
त्यो नाखा काट्न जानुहुन्थ्यो, बाब्दे काट्नु हो।
बाबु काट्न कि भाइ,
कसरी दिन्थ्यो त तपाईँलाई ढ्यारी? दिनको हिसाबले, तुलाको हिसाबले?
उहिले त के को ढेरी थियो र चाहिँ भाइ, मङ्सिरको महिना गयो भनेपछि फागुनको महिना लाग्दै चैता महिना आउने,
हजुर हजुर हजुर
हिउँदभरि बाब्यो काट्या कहाँ जान्थ्यो, दिनभरि बाब्यो काट्ने भाइ, रातभरि फेरि आँठी पार्ने, आँठी पारिकन यिनी हातका छाला सबै जाने।
हजुर हजुर, हो हो,
त्यहाँबाट अब कहिले आउँछ मान्छे, मान्छे आयो अब तौल्यो, अब तौल्यो र नि अब कति मन भएछ मनको भाइ।
हजुर हजुर हजुर,
अब अहिले त त्यस्ता तिनी कुरै सकिँदै चिन्दै चिन्दै मान्छेले 5 पैसा, 10 पैसा, 50 पैसा, 60 पैसा, कोही कोही हुँदैन 100 पैसा भाइ।
सकियो। हजुर हो, त्यति कमाउनुहुन्थ्यो।
अब मनको हिसाबले दिने।
त्यो मतलब कति मन हुन्थ्यो त्यति अनुसार हो।
त्यही तौल्यो अब भाइ।
एक मन बराबर कति, एक मनमा कति कुइन्टल हुन्थ्यो?
एक मनमा 3 कुइन्टल हुन्थ्यो भाइ।
ए, 3 कुइन्टलको कति दिन्थ्यो त?
अब 3 कुइन्टल त त्यही भयो क्या, 10 रुपियाँ, 15 रुपियाँ, 12 रुपियाँ।
ए हो।
हिउँदभरि बाटो काट्न खै मै हो भन्ने जवानले ल्याउँथ्यो।
अनि बिहा नगर्दै जानुभयो कि बिहा गरिसकेपछि जानुभयो त?
बिहा गरेपछि म एकैखेर नेपालगञ्ज ल्याउन गएँ भाइ।
हो हो हो,
पहिले गएँ भाइ।
ए भनेपछि फाजु।
सब मेरा भाइ मेरो कोही छन् भाइ, 12 भाइका माछेर कि म हुँ यहाँ।
हजुर हजुर चाहिँ जेठो हो।
अब सबैभन्दा बढी अघिमुखो भएर भाइ 13 वर्षबाट हर्लाउँयो भाइ बाखा त नुन ल्याउन।
बुवालाई सहयोग गर्दै हिँड्नुभयो।
13 वर्षको नुन ल्याउन जाने यति औलो हुनु भाइ, यति लामो हुनु, यत्रो पोका 1 रुपियाँ नुन बोक्ने आउँ के, 1 रुपियाँ नुन ल्याऊ
हो ए
माइजू, तपाईँले भौगा नाखा अनि तिनी काकाका नाखाका तिनी कुरा गर्नुहुन्छ नि, हो त्यही ठाउँमा मेरो नातिले अहिले काम गर्छ भन्नु, जागिर गर्छ
उस त मेरो।
हो, त हजुरको नाति दीपक राणा छन् नि, हो तिनी बड्डाले भान्जा, हाम्रो भान्जाले तल नाखमा काम गर्छन् रे त्यहीँ।
भन्नु।
अहिले त्यही देउखुर क्या छ र।
हो, तपाईँले त्यो बेला के गर्नुहुन्थ्यो भने त्यो नाक काट्नुहुन्थ्यो, बाब्य काट्नुहुन्थ्यो भने हो तपाईँले हजुर हो
भाइ मैले त भाइ जमारै जमार थियो र त्यो गाउँ बस्यो र डाक्टर बस्यो।
हो। अहिले अब हजुरको नातिले, तपाईँले त्यो बेला आँसी चलाउनुहुन्थ्यो भने अहिले नातिले कलम चलाउने भए नि।
ए भाइ हेर त
हजुरको लगानी नै आज यहाँ आएको हो नि त, हो कि भन्नुहोस् त, यो ब्याज हो के?
10 25 रुपियाँ कमाउने मान्छेले त जति नै केही ठेगान कमाइन्छ भन्ने कि भाइ त्यसले।
हो हो। अनि त्यो बेला तपाईँ त्यहाँ जाँदै गर्दाखेरि त्यो बेला तन्नेरीहरू पछाडि लाग्यो होला नि त फुपू कोही?
म त पैसा न भाइ, अब दिनभरि बाब्यो काट्ने, अब खानपिन गऱ्यौँ, त्यहाँबाट नि अब आँठी पारिसकेपछि अब डम्फु थुर्ने मादल थुर्ने भयो।
हजुर। ए के भाका चल्थ्यो त्यो बेला?
त्यही लम्बी छोरे भाग भाइ।
ए खै सुनाउनुहोस् त, त्यो तन्नेरीलाई हानेको झट्का सुनाइदिनुहोस् त, कति सक्नुहुन्छ?
अहिले त अब सबै लिलाम भयो र बाबु,
होइन, त्यो लिलामी भयो भने थोरै भयो भने सुनाइदिनुहोस् त। तिनी तन्नेरीहरू त सबै छैनन् होला है फुपू।
सबै सके भाइ, अब सबै सके। यो पर्छ यिनी खिमलालका बा भए, यो तल्छा रिद्दे भरारीका बा भए, माथि धप्री जिनामाङसम्म माथिको मान्छे नुन बोक्ने पो भाइ उहिलो।
हजुर हो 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 हजुर हजुर हजुर
त्यहाँबाट नि हाम्रो फजुकै ढाडो खर्का
हो हो
पहिलो जस्तो बत्ती एकैजना त्यो डेरा डेरा खोज्न के भाइ, हौ त फन्ने फन्ने पार्ने पो।
हो आगो उ भयो भने के गर्ने?
मेरो भगवान् गीत गाउँछ, यहाँ गीत गाउँछ, मेरो सही छैन भनेर जाने क्या हाम्रो फजु।
हो। अनि त्यो लम्बेश्वरी भाका सुरुमा त्यो तन्नेरीसँग गीत गाएको भाका याद छ हजुरलाई?
याद किन हो न भाइ, अब त खास
ल भन्नुहोस् त, यो एउटा गीत ल लम्बेश्वरी भाका गाइदिनुहोस् त फुपू।
हो एउटा यहाँ चाहिँ पर्छ र तिनी यिनी खिमलाल भान्जाका बाखा त गीत गाउनु लाग्यौँ भाइ।
हजुर हो, के भनेर भन्नुभयो?
त्यहाँबाट तिनले अब जातेरी म जस्तो कोही छैन, म त सत्य छु भने म।
हो हो, उहाँहरू जिम्मलै के हुनुहुन्थ्यो अरे नि?
भाइ
उहाँ जिम्मलै के हुनुहुन्थ्यो? हो हो, मैना हो, मैना आखे केलाई भनिन्थ्यो?
मैनाखे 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 यो खेतको तिरो बुझ्नेलाई मैनाखे भन्थे भाइ।
मैना आखे। हजुर हजुर,
भाइ यो पाखा तिरो भन्ने बुझ्नेलाई मुख्य घाटबुढा भन्ने।
मुख्य ए भनेपछि मुख्य र मैना आखे यसो हेऱ्यो भने त्यहाँ चाहिँ बराबरै लेभलको रहेछ। हो, आज थाहा भयो, हेर्नुहोस् त कस्तो पुरानो कुराहरू। हो हो हजुर। अनि त्यो बेला के भनेर जवाब दिनुभयो र हजुरले?
त्यहाँ साँचो अब बाटो बाटो बसिकन हामीले गीत गाउन लागेका छौँ भने
हजुर
साँचो छु भनिन कसले पत्याउँछ र, रानी बन्दा खर र कसले काट्यो खर, साँचो हुँ भनिकन कसले पत्याउँछ र भनेर अब मैले भने भाइ।
हो हो हजुर हो
यिनी मैनाखेले के के भने भनेपछि घर मौरीको चुना रहेछ, वन मौरीको दश, कि बोल्दै बोल्दैन केटो बोले जसको तस।
हजुर हो, जसको तस बोल्नुभयो उहाँ, त्यसपछि तपाईँले जवाफ के दिनुभयो त?
जेठो मेला घोडा ढुङ्गा कान्छो र छैन त, मनको कुरा कसले जान्छ नपाएर तैना त भने भाइ।
हो हो हजुर हो
होइन त। अब यो त्यहाँबाट नि म त्यो सिकार जाने सिकारीले बन्दुक हान्यो गोली, म मर्द हौँ, मर्दको बच्चा हौँ, बोल्छु बोल्छु वचन बोली भनेर भने अब सत्य बोली गर्छु भने अब।
हजुर हजुर हो हो हो
त्यहाँबाट नि मादल बज्यो, मादल बज्छ घिन्ती गरी डम्बु बज्यो घुम, जता लाउनु जतै लाग्छ तालजिब्रीको टुम। यो तालजिब्रीले त जतै पनि लाउँछ अरे भाइ, होइन त।
लाउँछ, हो हो तुर्न लाग्छ हो। त्यो बेला यो यसलाई के भनिन्छ? कथौरा भनिन्थ्यो यसलाई, यो जो हजुरले
यो भन्नेलाई कठौरो भन्छन् म भाइ, नतरे
हजुर हजुर। अनि लम्बेश्वरी कस्तो हुन्छ?
लम्बी छोरे छोरे भएको त भाइ।
हजुर
अब मेरो त अहिले आनै आन्न कि भाइ, आनै आन्न।
थोरै कति आउँछ त्यति हानिदिनुहोस् न, त्यति गरिदिनुहोस् न।
यिनी चल्छरा भरारले गया लम्मी बासा बस्यौँ भाइ, सारा अब चारैपट्टिका मान्छे बस्या।
हजुर लमै।
त्यहाँबाट नेपाली गन बजारैमा तमाकु ऐराक होला तमाकु ऐराक तमाकु ऐराक टिका मैले सगरा त्यो के मेरो बैराक। मान्छे कलाले भाइ।
हजुर ओहो गरे होइन, के गर्थे? ओहो मलाई त अब कलाले भनेपछि मलाई त्यही लाग्यो कि अब त्यो बेलाको भएको हामीलाई होइन अप्ठ्यारो त्यो यहाँनिर छ।
दाङ होइन देउखुरीमा घुमी तेल पेल्ने हे लाला घुमी तेल पेल्ने लाला घुमी तेल पेल्ने छेबरै छेपाराले हलो जोत्ने बोग्रे नेपाली खेल्ने। भयो भाइ।
कस्तो राम्रो कुरा, यति राम्रो कुरा, यति राम्रो पुरानो गीत यो बिस्तारै हराउँदै गइयो। यो तपाईँसँग रहेको कला संस्कार संस्कृति यस्तो गीत होइन, अब कसले गाइदिने हो फुपू? हजुरले कसलाई जिम्मा दिनुभयो यो?
कसले गाउँदो भाइ?
कसैले जिम्मा लगेन भने के गर्ने त? तपाईँको सिर्जना यत्रो गीत सबै तपाईँले लिएर जाने हुनुभयो नि त,
ए बाबु,
हो कि होइन? कस्तो लाग्छ तपाईँसँग रहेको कला त्यो अर्को पुस्तालाई हस्तान्तरण गर्न पाए कति राम्रो हुन्थ्यो
ए बाबु, अब
है? अनि अर्को फुपू छ नि, हजुरहरू उता लमै बास बस्दाखेरि गएको भन्नुभयो, त्यो लमै जाँदा नुन लिन जाँदा कोइला बास, त्यहाँबाट आउँदै गर्दा वनगस काट्दै गर्दाखेरि कैयौँ मान्छेहरू त बिरामी पर्थ्यो होला होइन, कैयौँ मान्छे त्यही बाटोमै मर्थ्यो होला होइन र? सबभन्दा त्यो बेलाको दुःखको कुरा के छ त्यो बेला तपाईँले सम्झिनु पर्ने?
अब एउटा यो माथि जिनामाङको मान्छे,
हजुर
यो त्यो जिनामाङको मान्छे को भन्छ भने भाइ, ढाँटेखोरे हाम्रा फुवाजुको सान्जेको छोरा, त्यसले र मैले अचम्मै गीत गाउँथेँ भाइ।
हजुर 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 हजुर
तिनले र मैले अचम्मै गीत गाउने, तिनी अलि बड्डा, म अब तरुनी।
हजुर हजुर
त्यहाँबाट अब मैले तिनलाई अब हिसी काट्न पर्छ, अब म त गीत गाउने, तनिपल्टि नि बड्डो भन्नु अब
हजुर हो
कोइराल फुल्यो सेतबरमा केरी फुल्यो बुङ्गा, तरुनी झुलाउने साइका रेखी बस्यो जुङ्गा भने पो भाइ।
हो, बुढो बुढो छन् तर जुङ्गा रेखी बसे भन्छन्।
त्यहाँ त तिनले त के धोका जवाब दिए भाइ मलाई त, सुनखानीमा सुनकै पानी सिसा खानी धाओ, धेरै बडो काँपो हौ र सात भएनको
हजुर हो हजुर
हो त। अब मैले भर्खर रेखी जुङ्गा रेखी बसिरहेको छ नि त, निर्पल्टी नि म त भन्छु म।
हो हो हो
तिनले त अब धेरै बडो होइन सात भएन।
बाबु भन्छ होइन। हो ठिक छ। अनि फुपू छ नि, त्यताबाट आउँदै गर्दाखेरि कहाँ कहाँ भएर आउनुहुन्थ्यो? त्यो कोइलाबासबाट आउँदै गर्दा लमे बास बस्नुभयो, त्यसपछि पछि कहाँ बास बस्नुहुन्थ्यो?
कोइला बासाबाट अब चोरखोली भन्ने ठाउँमा बासा बस्थ्यौँ भाइ।
हजुर कहाँ पर्छ यो चोरखेली?
चोरखोली भन्ने कोइला बासदेखि अलिक माथि पर्छ भाइ।
यो दाङ जिल्लामै पर्छ। हजुर हजुर।
दाङ हुन्न भाइ, देउखुरी हो, देउखुरीको पुचान, देउखुरीको पुचान हो भाइ।
ए देउखुरी, देउखुरी हो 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 हो।
त्यहाँबाट फेरि तल त्यहाँबाट बस्यौँ भने आमबास आउँथ्यौँ भाइ।
आमबास भन्ने कहाँ हो?
आमबास भन्ने पनि हुँ देउखुरी हो भाइ।
ए देउखुरीमै 2 दिन त्यहीँ जान्छ।
त्यहाँबाट फेरि अब त्यो आमबासबाट जम्नी बास आउँथ्यौँ भाइ, तिलग्यानको अरे उसको गोरुलभिरको तल भाइ।
हजुर। ए गरुड भिरको तर हो।
होइन गरुल भिरबाट बाटो पर लैया छ अरे कोइला बाटो उफ्रो। अब उहिले त खोलै खोल के भाइ, खोलै खोल यो त यो त बना ढुङ्गा।
हजुर हो। ए खोलै खोलै हिँड्नुहुन्थ्यो। हो हजुर हो
अनि अब त्यहाँबाट अब गरुल भिर चाहिँ आयौँ भनेपछि गरुल भिरबाट
हो
के नाका बस्छ
अब भेट्यो भाइ, दाङको सिर्जना भेट्यो।
नै नाकामा बस्दैन म, यतै बस्छु, नाकासम्म काम गर्छु।
हजुर
अब त्यतिभरि देउखुरी खोटियो।
त्यहाँ?
अब त्यहाँबाट अब आउँथ्यौँ के
एउटा ठाउँको नाका त साप बोक्नु चढिहाल्छ नि।
हजुर हजुर
दाङ आउने, त्यहाँबाट अब बेल दमारको बासा बस्ने त यसको नानी अहिले
हावा होला कि खकुरी नाका माथि वन छ पो तल यस्तै खाल्डो के सबलै मानुको आधा
बेल दमार बासा अरे पहिलो
साप अजगर।
ठुलो सर्प छ, मन्दिर छ आगमा।
गइथ्यो भाइ, दुलराज पहिलो गइथ्यो। अब
हजुर
त्यहाँबाट ती नानीको तिनी ससुराले सोधे त्यो ठाउँ कस्तो छ, अनि अब नानीले जोरीले पनि हामीले तपाईँकी नातिनी बुहारी बिहा गरेका छौँ, त्यो ठाउँ कस्तो छ भन्नु।
हजुर
हाम्रो ठाउँ अब नातिनीले देख्न पटाली उकालो ओह्रालो छोरी बहिनीले गराउँछन्, एक दिन देख्नै पर्ने होला। पारे त बेल झुन्नी छ, वारे त सगरम खोली, माथेर ऊ छ बेलबास छ।
हो हजुर
पहिला आउनुभयो तर अनि त्यस्तो सबै तौजी पार्नुभयो भने मेरो त धारा पनि जस्तो थियो त्यहाँ त।
हो हो हो
अब बजार जाने, त्यहाँदेखि बासा बस्ने।
हजुर।
अहिले टनक्कै गाउँ छन् अरे भाइ, उहिले कोही थिएनन् भाइ गाउँ।
खोलाहरू हुँथ्यो होला होइन?
त्यही यही तल कुहिने झर्ने भाइ भयो, गर्भको वरिपरिबाट के तल कुहिने, कुहिने झर्ने, कुहिनेबाट फेरि खोलै खोल तल झरे ढुङ्गा भन्ने, त्यहाँबाट अलि तल गयो अलि तल गयो, बल्ल तल सगरम खोली भेटिन्थ्यो भाइ।
हजुर हो हो तल झर्ने। हजुर बिजौरी निक्लने। हजुर ए हजुर।
सगरम
तपाईँहरू त्यहाँ जस्तै नुन निल जाँदाखेरि के को महिना हिँड्नुहुन्थ्यो, के को महिना फर्किनुहुन्थ्यो?
12 दिन कहीँ चनाखो गरेर हर्ने वीर मान्छे 12 दिन 13 दिनको कोइला बासबाट फर्किन्थ्यौँ भाइ, घर आउँथ्यौँ।
ए हजुर हो घर आउने।
नेपालगञ्जबाट त्यही हो, 15 दिन अलि चनाखो हर्ने 14 दिनको साँझ
हजुर हजुर हजुर
आउँथ्यौँ भाइ।
हो
पुसको महिना एक खेप जान्थ्यौँ, त्यहाँबाट माघको महिना एक फेर, फागुनको महिना एक फेर जान्थ्यौँ भाइ।
हजुर। ए फागुन, माघ र फागुनको महिना जानुहुन्थ्यो। बर्खामा जानुहुन्न थियो? हिउँदमा पनि?
बर्खामा जाने यसो हिउँदभरि जाने, हिउँद अब 2 खेप 3 खेप नुन ल्याउँथ्यौँ घर।
हिउँदो पनि जाने हो। अनि फुपू छ नि त्यहाँबाट हिँड्दै गर्दाखेरि कहिलेकाहीँ बिरामी त पर्नु भएन बाटोमा?
हामी त भएनौँ भाइ, हामी त
ए पानी के खानुहुन्थ्यो त्यो बेला? पानी कुवाकै पानी खानुहुन्थ्यो नि?
कहाँ कुवा थिएन नि भाइ उहिले त, त्यो कुवा त थिएन।
ए हजुर कसरी खाने? त्यो कोर्रेमा बोक्नुहुन्थ्यो?
अब कोर्रे भयो भाइ, चिन्ना त्यो
चिन्नामा बोक्नुहुन्थ्यो। चिन्ना भनेको त्यो एक प्रकारको त्यो हो चिन्ना हो हो
हुन्छ हुन्छ त भाइ चिन्ना, चिन्ना हुन्थ्यो। त्यहाँबाट त्यही चिन्ना नु पानी बोक्यो, कहीँ ठ्याक्क ठोक्को लाग्यो भने अब खोरा फुट्यो, अब हराइयो पानी खाने।
फाटै फुट्दैन। हजुर
अब जहाँ पानी छ हुन्थ्यो बासा बस्ने, त्यहाँबाट नि त्यही बोटको भाँडाले वापिएन पानी खाने हुन्थ्यो।
हजुर ए हजुर हजुर
यस्ता यिनी जर्किन सर्किन यिनी कहीँ केही थिएनन् भाइ।
हजुर
त्यता यता गोर्खा गोठी पनि पट्टैका मान्छे, यता गाँरा पनि लग्या, चिन्ह पनि लग्या हुन्थे।
हजुर हजुर।
यो गाँरे पानी हो कि यता भाइ, साँढ पानी
गाँडे पानी खाने, पानीकै कारणले पनि गाँडा उठ्थ्यो।
भन्छ भाइ, हाम्रो त उठिन्थ्यो र अब
हो हो। अनि फुपू छ नि त्यो बेला कोही मान्छे तपाईँ हिँड्दै गर्दाखेरि बाटोमा मर्दा कोही मरेन नि?
मर्छ कि भाइ माथि जिनामाङ्गा त्यहाँ जो त तिनी उसो त गीत गाउनु लायौँ र हामीले गीत गाउनु लायौँ, त्यो मान्छे कस्तो रहेछ भाइ।
हजुर हो हो
त्यहाँबाट अब बिहानपल्ट खानपिन गऱ्यौँ सबैले।
हो
अब डोको डालो बाँध्न हर्ने भयो।
हो
ओ हाम्रो एउटा साथी बिरामी छ, अनि यो साथीलाई कसरी छोरी फाल्ने हो र, अब तपाईँहरू जानुहोस्, अब हामी त अब हराइयो जाने, अनि अब मासु माठो अब पछि पछि सन्चो लागेपछि जाम्ला भनेर तिनीहरू हुँ बसियो भाइ।
हजुर हजुर
हामी आयौँ भयो।
हजुर
हामी कुइने आउने बेला तिनी सगरम खोली आएछन् भाइ, सगरम खोली आएछन्,
ए हजुर
खतै
पर कुहिरे पानी रहेछ भाइ त्यो मान्छे उतै मरेको छ।
ए मरिसक्यो। हजुर हो
त्यहाँबाट त्यसका डोका डाला यताउता अब उतै रहे भाइ, त्यसको सामानभरि सबै बगालभरिले सहयोग गरेर लिँदैछन् कि भाइ।
बोकेर ल्याउनु हो। खाना के खानुहुन्थ्यो त्यो बेला? खाना के आफै बोकेर लग्नुहुन्थ्यो?
अब बोकिन लाग्ने बाबु, कहीँ भेट्यो र कहीँ भेट्यो यहाँ यही रागे
15-16 दिनको लागि त्यसरी बोकेर लग्ने।
कोइला बासको लागि
भोरे यहाँ दाङ्नुको तोरी लग्ने, धान लगिन उता बेच्न आउँथ्यो पो भाइ।
हजुर हो।
उता आउने बेला नुन नुन बोक्या हुन्थ्यो पो।
ए हजुर। कति वर्षपछि बिहा गर्नुभयो त फाजूसँग?
मैले भाइ अब
कति वर्ष हुँदा बिहा गर्नुभयो?
22 वर्ष भदौमा भएँ भाइ, मङ्सिरको महिना बिहा गरेर आउँ क्या।
हजुर 23 22 वर्षपछि बिहा गर्नु। त्यो बेला त धेरै बड्डी भइयो अनि भन्यो होला नि त होइन?
यहाँ उसले त बड्डी भयो। अनि अझ भन्छु त भाइ, तेरा फजु मभन्दा 2 वर्षले कान्छ हुन्।
हजुर। ए कान्छोसँग बिहे गर्नुभयो
त्यहाँदेखि जेबाले के भन्ने, जाँगरभरि हिँडिसकिदिस्, तल तल कसले केटी मान्छ त यसरी गीत गर्नु मान्छ त के सौतामाई जान्छस्
हो, के लगाउनु? हजुर
के रारा छोर्ला जान्छस् त? यो गीत गर्नु मान्छ कर्म राम्रो हुन्न, अलि उमेर हुने यहाँ बिहा गरिदिन्छन् र पो तल पछाडि त यस्तो जाँगरभरि हिँडिसकिदिछ, तैँले तल पछाडि सेवा गर्नु भने चानाले मुखले खान्छ भन्ने क्या हो भन्ने हो, यो हो भाइ यार।
भन्ने हुन्थ्यो हो। हजुर हजुर हो त एकदमै। यो जस्तै
त्यहाँ त अहिले 12 वर्ष भयो अहिले तेरो फजुको काल भयो।
हजुर के गर्ने त, अब भाग्यमा जे लेखा छ त्यो हुन्छ बाबु।
जे त्यो उही पाइएन,
अब बलियो भएर हिँड्नु पर्दो रहेछ, नाति नतिना छन्, छोराछोरी छन्, सबैलाई हेरेर पनि चित्त बुझाउनु पर्छ।
त्यो अब के गर्ने भाइ?
अरू कुरा छ नि फाजु फुपू, जस्तै फाजुलाई पाउनुभन्दा पहिला तपाईँको सबैभन्दा मन परेको मान्छे को थियो?
अब मन परे त भाइ पर दमार चौरा,
त्यही त, अब फल्नु मान्छे थियो नभनौँ होइन, कोही मान्छे थियो एकदम
अब दमार चौरा ठकुर बाहुनको भान्जा ठकुरसँग कुरा गरिकन अब ठिकठाक भ्याएको छ, उसले गनासाना दिइकन धन दौलत लिन आइहाल्छ। जा त्यही त्यो नेटो काटिन खर्चो बाटो नेटो जान्छ भने त तल बाटै जन्जिर लगाएर मार्ने,
भने बाजेहरूले। हजुर
बाटै तल जन्जिर लगाएर दोषी मारेर उठाउने भन्ने भयो।
हजुर। कस्तो लाग्छ त त्यो ती मान्छेहरूलाई नपाउँदाखेरि होइन? अब जस्तै यहाँ त अब फाजु हुनुभयो, फाजुसँग त चित्त दिल बस्यो, पछि घरबार भयो एउटा रह्यो। त्योभन्दा अगाडि उहाँलाई नपाएर होइन कस्तो फुस्केको माछा ठुलो हुन्छ भन्छन्, त्यस्तो त भएको छैन नि, होइन नि?
भएन भाइ, त्यसो भएन। त्यो अब त्यसै देवाले यसो गर्छन् मरे भनेपछि यिनले अब यिनकै कोखमा बास गर्यो, यिनीहरूले मान्नमी देखाए, संसार देखाए, यस्तो मैले गर्ने हो देवाले भने मान्न भन्छ, मलाई नराम्रो पनि होला, अब यसले पनि केटी पाउला मैले पनि केटी पाउला भन्ने उतापट्टि मन पुग्यो भाइ।
हो ठिक छ, बाआमाको इच्छा। हजुर हो हजुर हो। ए त्यो पछि त्यो गहना चाहिँ त्यो त्यत्तिकै फिर्ता भयो।
सब सब लग्यो भाइ, रोइ
अनि रुँदाखेरि तपाईँले सम्झाउनु भएन त?
नै म जस्तो तैँले पाल्छस् त जस्तो मैले पाल्छु, फेरि अलि जे जात भातको भेदभाव थिएन कि भाइ उहिले।
हो हो
हाम्रै फुपू र फुवाजु भागिन गुरुबोट जाने बेला हाम्रो बाले 3 महिना जेल खाए हुन् भाइ।
हजुर। ए त्यो बेला जातको भातको एकदमै हो होइन?
अचल थियो र त्यहाँबाट अब त उता जन्जिर लगाएर मार्ने छुट्टै भनेको छ नि, जेल्नु पर्ने छुट्टै, त्यस्तो कैद खानुभन्दा जो होला होला।
हजुर हो एकदमै हजुर। अनि अर्को कुरा सोध्न मन लाग्यो फुपू, मेरो आफ्नो पर्सनली कुरा, हामी नयाँ पुन कसरी भयौँ? तपाईँहरूले हजुरको माइतीहरूले चाहिँ हामीलाई पद दिएको रे, अनि त्यसपछि हामी चाहिँ भाइ गोत्र भएको भन्ने कुरा छ फुपू, यो खास के हो?
के भयो
यसको बारेमा मलाई भनिदिनुहोस् न, मलाई बुझ्न मन लाग्यो पुरानो कुरा।
के भयो भनेपछि भाइ यिनी खानी खोलानुका दौ खोलानुका तमिरो सन्तान खर्ची खर्ची भए।
हजुर खत्रीहरू। हजुर
त्यहाँबाट तेरा च्याप्जु बाजेले पनि मगर्नीले
हजुर। कति पुस्ता अगाडि मगर्नी लिए फुपू?
यो मैले चाल पाउनुभन्दा 3 पुस्ता अघि लिए भाइ,
तपाईँले हजुरको बाजेले भनौँ, बाजे भनौँ हो।
चाल पाउनुभन्दा के भाइ। अब मगर्नीले अब तिनका छोराले नि मगर्नीले, त्यहाँबाट अब पछि नातिले पनि मगर्नीले हो।
हजुर हजुर हजुर।
त्यहाँबाट अब यो भेदभाव गर्ने होइन, यसलाई अलग क्याउने हो भन्नु अब सबै उहिले के यिनी मुख्य तालुकदार यिनी सबै जति छन् फेरि भने त्यहाँबाट यो अहिले कुलराज टेकराज छन् त हो, त्यसका कान्छा जिजुबाजेले म दिन्छु पद, यसलाई पद म यसलाई दिन्छु, यसलाई नयाँ पुन बनाउने हो,
हजुर हजुर हो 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 हजुर हजुर। पुनमा पनि नयाँ पुन बनाउने। हजुर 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 हजुर
यसलाई नयाँ पुन बनाउने हो, यसलाई किन यस्तो बाइकट्टो गराउने हो, अनि यो त चोखो जात हो, खर्ची पो यो, कोही बादी गायन होइन केही होइन, अहिले केही भेदभाव गर्ने होइन भन्छन् पो भाइ।
हजुर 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 हजुर
अहिले त अब उहिले त अब घाँस काट्न गला जाने यिनी कामी जमाइसँग जाने भयो भनेपछि घर आउने बेला कि तेलको छिटो हानिदिए भाइ, कि मल टेक्न पठाए, छुइया छौ त मेरो भाइ ढका ढकल गऱ्यो भन्ने के।
हो हो। पहिला चाहिँ थियो हो। हजुर हो हजुर हो हजुर त्यस्तो समेत नि।
अब यो यिनी औँठा आफ्नै हुन् भाइ, अग्लो हो त छन् घर त्यो काठलाई त खुनै आउँछ सबै।
ए छन् हो हो हो
त्यसो गर्दाखेरि पछि यही टेकराज कुलराजका कान्छा जिजुबाजेले यो तमिरो सन्तानलाई पद दिए भाइ, पद दिए।
हजुर हो
त्यहाँबाट तेरा जिजुबाजे यो गैर छुट्टे हो त माथि खानी खोला जखोलाबाट छुट्टेर यो गैरी कम्द भन्ने क्या, यो जुवादेखि अलि पर
हजुर हजुर माथि उफ्र हो।
त्यहाँ आए।
हजुर
त्यहाँ आएपछि जेठी सन्चरी मरिए भाइ, तिम्रो जेठी सन्चरी मरे।
हजुर हजुर
जेठी सन्चरी मरेपछि फेरि उहिले माथि जङकोटबाट सन्चरी लोङ्छा र चाँखी बेच्न आउने कि भाइ, चाँखी बेच्न आउनेलाई एउटा फिप दिइकन अब जेठी बोही मरियन्, तिनी जङकोटिन बोईलाई चाखी बेच्न आया मान्छेलाई एउटा खिप एउटा खिपले खिप दिइकन चाखी बेच्न आएको मान्छेलाई यतै राखेछन्।
आउने। हजुर हजुर हजुर, यतै राख्नुभयो। ए हजुर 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 हजुर।
हो तिनी जङकोटिनबाट को सतन्जे हो भाइ तमीहरू के मगर्नी पक्का मगर्नी बाटो सतन्जे त को हो भन्छस् भनेपछि यो मोटे मोटे भन्छन् त।
ए हजुर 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 हो, मोटे दाइहरू।
हो त्यसका बाजेहरू फुर्कीसल्ली गए दुई भाइ टेकबहादुर र जुबे भन्ने उहाँ फुर्कीसल्ली गए।
हजुर हो हो। हजुर हजुर हजुर
तिनी एउटी माथि यही भुर्ती माइलापुन माइलापुन भन्थे वीरसिंहको बाले लगे भाइ एउटी तिनी रहेछन्।
हजुर हजुर हो।
को भन्छन् भनेपछि फेरि अहिले त भेदभाव पनि केही छैन, दोषभाव पनि केही छैन भन्छन् भयो भाइ।
हजुर हजुर।
यो भुक्तान चाहिँ हुने कति भयो र
समय हो, कली त भइयो, कली धपक्क बलि भन्छन् नि, यो बलिया त भइयो।
त्यहाँबाट अनि उ गर्दाखेरि तिनी यो मिलुवाले सोध्छ भाइ माथिबाट कि हाम्रो फुपूको नाति रानो हो।
हजुर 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 हो।
त्यसका मैतालु बोही भन्दा नि जिजु बोहीका छोराछोरी रहेछन्।
हजुर हजुर
यो फुर्केसल्ली जाने र त्यो मोटेका बाजे के भाइ, मोटेका बाजे र फुर्केसल्ली जानेका बाजे तिनी रहेछन्।
हजुर हजुर।
यसकै जिजु बोहीले लगेका रहेछन्।
ए
जिजु बोहीले लगेपछि के भएछ भन्छन् भनेपछि जिजु बोहीले लगेपछि अब राणा भान्जा भान्जी भए तिनीहरू।
हजुर हो।
त्यहाँबाट तिनी बिरसिंह पुनका त्यो टिगराम भन्छ त भाइ गाउँ छ त ऊ रातमाटो खोला।
हजुर हजुर। रातमाटो खोला हो, पैँये पुन होला गाउँ।
त्यहाँबाट त्यो तिनीहरू पनि राणा भान्जा रहेछन् भाइ।
हजुर
ती पनि राणा भान्जा। अब यो भुर्च्याल भुर्च्याल भन्छन् हो, त्यो भुर्च्यालका बा पनि राणा भान्जा, त्यो वीरसिंह पुनको बा पनि राणा भान्जा, फेरि तिनी पनि राणाकी भान्जी रहेछन्।
हजुर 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 हजुर
अब तिनी मामाले रोक्ताबाट ल्याएको थिए।
हजुर
रोक्ताबाट तिनी के हुनन् कि तिनी कौवरकी छोरी, रोक्ताबाट तिनी कौवरकी छोरीबाट हो त्यो वीरसिंह पुन के भाइ, त्यो टिरामको बा।
हजुर। ए हजुर हजुर। ए
त्यहाँ तिनलाई अमन गरिकन तिनी मामाले त्यही राणा भान्जी लगे भाइ। न दुई भाइ के, तिन त दुई भाइ नै भए।
हजुर हजुर हो।
त्यहाँबाट नि छोरी एउटी पर उहाँ गई भाइ, दखला गई थिए, रोल्पा दखला।
हजुर
जेठुने छोरी दुई पनि छोरी मात्रै भए भाइ।
हजुर
एउटी छोरी वो माथि जैसी भन्छन्, काइलो जैसी भन्छन्, माथि फालल माथि बसिया छ, यो रेखीको जगाउनु बसिया छ।
हजुर हजुर हो। हजुर हो।
दुई पनि छोरी मात्रै भए कान्छीबाट।
हजुर
अब दोष किन लाग्दैन, लाग्ने रहेछ भाइ, नाना भान्जी चलाए जस्तो दोष लाग्ने त भयो र।
हो हो, नाता हार नाता भयो।
दुई पनि मात्रै भए कान्छीबाट, दुई पनि छोरी मात्रै भए। जेठीबाट त्यो वीरसिंह पुन, यो बुटेको आमा एउटी पर हुँ रोल्पा दखला गइछिन्, तिनी जेठीबाट हुन् भाइ, तिनी रोक्तानीबाटका।
हजुर हजुर
त्यहाँबाट पछि फेरि त्यो रोल्पा दखला गइछे भन्छु मैले, त्यसलाई फेरि हिजो पर्छ यो चन्द्रलाल राणा भन्थे भाइ, राता राणा दाजुको फेरि बिहा गर्दै हेर।
हजुर हजुर।
फेरि त्यहाँबाट त्यो मङ्सिरा महिना बिहा गर्दै भाइ, पुर्खा महिना छाला बोकिनु गयो, यहाँ ऐराभटीले बगायो र बगाई भइगयो भाइ।
ए हजुर हो।
उहिले डाङ्ग्रा छाला खोजिकन भाइ, डाङ्ग्रा छाला बेच्न जान्थे कि कोइलो बाटो।
हजुर किन त्यो जाडो हुन्छ भनेर? ए भनेपछि हाम्रो बाजे चाहिँ हजुर एक सालमा जन्मिनु भयो, करिब करिब तपाईँको 1900 लगभग 50 सालतिर हो कि जस्तो लाग्यो।
त्यसो
50 वर्ष अगाडि, तपाईँभन्दा 50 वर्ष अगाडि चाहिँ बित्ले। ए ठिक छ ठिक छ, एकदम खुसी लाग्यो फुपू।
त्यहाँबाट पछि भाइ अब तमीहरू त्यही जङकोटिनबाट हो क्या, तमीहरू जङकोटिनबाट हो, जेठीबाटका
ए हो हो, जङकोट। हजुर, जङकोटका के थरका हुनुहुन्न हाम्रो बोयो?
त्यो तिनी सबाई पुनकी छोरी हुन् गरे भाइ।
त्यो खरी बुढान कस्तो हुन्छ बाबु? पारी
ए हो
तिनी यता यस्तो भयो, उता उस्तो भयो भन्न भन्थेन, कुरो गर्थिन् तिनी बहिनीले।
हजुर।
तमीहरू पछि त कान्छीबाट त्यही जङकोटिन बोहीबाट सङ्कट हो भाइ तमीहरूको।
त्यो खरी बुढान माथेर लैजानुहोस्
ए हजुर
एउटो जेठा ठुलोबाको नाउँ बिर्खे हो।
हजुर, ठिक छ।
बिर्खेका छोराछोरी त्यो मोठेका बाजे फुर्केसोली जाने दुई भाइ, यो माथि माइल धर्मखोला त्यो माइल थापा सन्चरी तिनी दिदी
तपाईँले
हजुर हो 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 हजुर
तिनी पैसरी के भाइ, पैसरीलाई चिन्छु र तैँले? हो तिनी पैसरी दिदी भाइ। अब तिनी 81 82 83मा छिन्, अब 84मा लाग्छ नि तिनी दिदी।
हजुर। ए हजुरभन्दा 2 वर्ष जेठो हुनुहुनेछ।
अँ अँ अँ
ठिक छ फुपू। अनि अर्को कुरा, अब अलिकति यता प्रसङ्ग बदलौँ। अहिले हजुर चाहिँ 82 वर्ष हुँदै गर्दाखेरि उकालो ओह्रालोलाई कस्तो लाग्छ? मनले हारे जस्तै हुन्छ कि म हिँड्न सक्छु जस्तो लाग्छ कि कस्तो हुन्छ हजुरलाई?
म त भाइ अहिले मान्छेले काम गरे पनि पचन्न भाइ, म पचन्न त पचन्न, आफ्नो बर्कतले नधान्ने भयो भाइ।
हजुर
अब हो त उहिलो कुट्ने थियो भाइ, पिस्ने थियो, अनि काना कहाँ त्यता माथि भर्न हाले माथि उहाँको ठुलो गहिरो सानो गहिरोको
हजुर हो हजुर
भदै
भङज्याङ गहिरोको स्याउला घाँस यहाँ तल चबिजाउँथ्यौँ भाइ।
हजुर हो हो
अनि रातभरि पिस्ने कुट्ने हुन्थ्यो।
हजुर।
अब अहिले पिस्ने पनि छैन भाइ, कुट्ने पनि छैन।
सब दुनियाँ अल्छी भइदियो।
अब अलि बदली जुनी भयो भाइ।
ठिक छ फुपू, अब हामी अन्तिम चरणमा छौँ, लामो भिडियो भइसक्यो होइन।
त्यहाँ लग्ने र भदै उफ्राका त्यहाँ लग्ने, त्यहाँ दुई
अब कसैले जसले हामीलाई हेर्दै हुनुहुन्छ नि फुपू, सबैजनाले विश्वबाट हेर्दै हुनुहुन्छ, कोही चण्डीगढबाट हेर्दै हुनुहुन्छ, कोही पन्जाबबाट हेर्दै हुनुहुन्छ, कोही साउदी अरबबाट हेर्दै हुनुहुन्छ, कोही इराक, इरान, विभिन्न क्षेत्रबाट हेर्दै हुनुहुन्छ, नेपालबाट पनि हेर्दै हुनुहुन्छ।
यति गर नि, यो टेन्ट माथि नगाउनु
उहाँहरूलाई एकचोटि हजुरले के भन्न हुन्छ, उहाँहरूलाई जस्तै के भनेर तपाईँले सम्बोधन गर्नुहुन्छ, उहाँहरूलाई कसरी सम्झिनुहुन्छ?
हो त जानेपछि जुन यो माया तेरै हो भाइ। अनि अब जान्ने आत्मा जान्नेले हो यो बेला यस्तो काम गरे हुन्, यस्तो गरिन हर्या हुन्।
हजुर
अनि अहिले शक्ति सक्यो, शक्ति सकिएपछि नसक्ने भए भन्दो होला भाइ।
त्यो माथिल्लो काकामा।
हरि मनमा हुनेले नहुनेले के भइछ त्यो बढी खाने खाल्थे, हर्ने हरिजान्थे, बोल्ने बोल्ने थिए, भन्ने भन्ने थिए, त्यो पनि भन्न सक्छ हुन् भाइ।
हजुर हो हो हजुर हो हो फुपू हो
ओ मान्छे माथिका कुरा हुन्छन् भाइ।
हजुर। एकदम हामी धेरै समयपछि फुपूसँग कुरा भयो, निकै खुसी लाग्यो फुपू।
अनि
बाँकी फेरि पनि तपाईँसँग जोडिन्छौँ। जाँदा जाँदै एउटा तपाईँलाई मनमा लागेको गीत चाहिँ गीत गुन्काइ नै दिनु पर्यो, अनि बिदा हुँला है। हस्
मेरो त दाइ हेर्ने भाइ, तपाईँ बाबु उहिले साँझबाट गीत गाउनु लाग्यो भनेपछि बिहानीपल्टसम्म यो जता जाने डम्फु बोकिन जाने भाइ भयो।
ल, सामान्य गीत गाइदिनुहोस् ल। हजुर गीत गाउनु पर्छ। हजुर
त्यहाँबाट अब कोही वरपर जाने बजार जाने भयो, अनि यहाँ जिउलो आउने भयो। त्यहाँबाट अब आलो जाल गर्न अरू सामान सट्याउने मैले डम्फु बिर्सेल्ने भयो भाइ।
हजुर
बाले त्यो डम्फु समातेर ल त्यसलाई टाउको ठोक्ने हुने
हो
के ठोक्ने होस् भनेर सुक्क डम्फु फालिदिने, नभए फेरि टिफिन डोकाउनु हाल्थेँ कि भाइ मैले।
हजुर हजुर हो
अनि अब माबाउ पनि बानी परेको थिएँ भाइ गीत गाउने के, यो यहाँ त जाने होइन भोलि पराल दाउने छ, जाने होइन लिसीबानी मेला भन्थे भाइ।
हजुर हो हो
त्यो गीत गाउने मलाई मेलाको पूजाको मोती कति नलाग्ने भाइ, गीत गाउने मोती लाग्ने मलाई।
हजुर गीत गाउन एकदम मती लाग्ने। हजुर
गीत गाउनमा चाहिँ लिसीबानी गएँ भाइ म भोलि यहाँ पराल दाइने दाइ बेला आउने आइनेस् भनेपछि तँलाई कतै सार्ने छु भनेर बाले भन्थे।
हजुर हजुर हजुर
सार्ने बेलासम्म त कहाँ बस्नु भयो, म अघि आइन्छु भने गएँ।
हजुर
त्यहाँबाट नि उहाँको यो गर्पाको यही पर्छ तल्छेर रिद्धे भरारीका बा मह त गीत गाउने, यो यहाँ सिद्धिमान भरारी जाबल्तीको यो गीत गाउने। अब मेरो पछाडि लागेका छन् भाइ, अब छुट्टै उहाँको गर्पाले फेरि मेरो पछाडि लागेको छ गीत गाउने।
हजुर
त्यहाँबाट अनि अब टाढा मान्छे त गीत गाउनु त मेरो गीत सुनौँला, अब हामीहरू गाइरहौँला, एकाची मान्छे त भइयो भनेर हिँड्ने छोडे पो भाइ। त्यहाँबाट नि अब बस्यौँ, गीत गाउनु लाग्यौँ।
हजुर
त्यहाँबाट अब थर सोधासोध गर्ने भयो, दुधपुतको सोधासोध गर्ने भयो भाइ।
हजुर हो।
त्यहाँ गीत गायौँ।
गीत गाउँदा त्यो बेला जस्तै आफ्नै दुध पुत पर्यो, आफ्नै भावन्जा अथवा आफ्नो आफन्तै परिगयो भने गीत गाउनुहुन्न थियो?
नगाउने भाइ।
ए ठिक हो। एकछिन त्यो कतिपय बेला अहिले पछिल्लो चरणमा जे भए पनि एकछिन गीत गाउँछन्, त्यस्तो थिएन।
ऊ त्यसलाई अब खास गरेर चिनिकन पनि त्यसले कसका छोरी हौ, कसका भान्जी हौ, कसका दुधपुत हौ भन्यो भनेपछि भाइ त्यसलाई यही हो भन्नु त्यसलाई ठहराएको छ, त्यसलाई बाङ्गो भन्नुहोस् लायो भनेपछि अब बाउ जुइएको दुधपुत ए साप जुइएको छोरी भन्ने होइजान्थ्यो भाइ।
हो
हो त्यसो थर चाल पाइएको छ भनेपछि अब चाल पाएको छैन भने त अब उसले पनि सोध्यो, आफूले पनि अब कसको भान्जा हो कसको छोरा हौ भन्ने।
हजुर हजुर हो हो। त्यो बेला गीत गाएको एकचोटि लिसेपानी मेलाको गीत गाएको गीत गाइदिनु नि त,
त्यो लिसेपानी मेला गीत
दुई टुक्का मात्रै गाइदिनुहोस्, धेरै नगाउनुहोस् है।
त्यहाँबाट अब गाउने मान्छे थिए भाइ।
त्यहाँबाट नि उहिले यस्ता कपडा भेटिन्छ छ भाइ, यो ठेट्ट खास्टा ओर्याएको थियो हेर।
कहाँ भेटिनु? हजुर हजुर
कस्तो गर्दाखेरि त्यसले मादल बजाउने बेला त्यसको ठेट्ट खास्टा खस्यो हेर, त्यसको यत्रो गारा रहेछ, त्यो गारा देखेँ मैले।
हजुर हजुर
अब गीत गायौँ भाइ, अब म मेरो डागो त आन्न अब भाइ, अरू अरू मनको भगोइ फाल्छु।
हजुर, तैपनि त्यो बेला भनेको कुरा। हजुर
सङ्लो पानी गाङ्गरीमा धुम्लो पानी टिन, धुम्लो पानी टिन लालये धुम्लो पानी टिन। हे लाला कोदो खाने रोल पाली जरन चाल चिन। अब त्यसको सवाल सुन्ला भाइ।
हजुर। अनि ऊ मान्छेले भनेको, ऊ तन्नेरले भनेको कुरा तपाईँ भन्दै हुनुहुन्छ। हजुर, गीतबाटै भन्नुभयो होइन
सातै काटी पोलाई जाने काचु पाते कैना, हे लाला काचु पाते कैना लाला काचु पाते कैना। हे लाला लुर्के गाह्रो हेर्नलाई जरन चिन्न पाइन।
भनेर भन्नुभयो।
त्यहाँबाट कसैले लुर्के छै, कसैले कस्तो भएर जत्रो छ भन्छन्।
सबले त्यो भनिरहने।
हल्लो कल्लो गरे भाइ कि त्यसले त त्यो खास्टै छोरी फाटिनु भाइ छ कतै।
ल, एकदम खुसी लाग्यो फुपू, अर्कोचोटि फेरि पनि बसौँला होइन। आज मन खोलेर कुरा गर्नुभयो, मैले धेरै कुरा थाहा पाएँ तपाईँबाट, धेरै कुरा सिकियो। सबै सबै मान्छेहरू तपाईँसँग बस्दैनन्, हजुरहरूसँग पुराना मान्छेहरू भनेपछि कुरा कमै सुन्छन्। अब पुरानो मान्छेले के गर्यो त्यो कुरामा चासो दिन्नन् नि फुपू, होइन र?
ए भाइ ए यस्तो हो।
हजुरहरूबाट धेरै कुरा सिकियो।
अनि कसैले त भन्दो भाइ, बाउलाई त भन्दो हो।
होइन भन्छन् होला, तर त्यसो होइन। त्यो कुनै पनि कुराहरू जस्तै सुन पनि असली हुनको लागि बेसरी आगोमा खारिनुपर्छ, एउटा हिरा पनि त्यो हिरा जस्तै चम्किलो बन्नको लागि बेसरी त्यो जमिनको राप र ताप सहनुपर्छ नि फुपू।
अँ अँ ए अँ ए अँ
र त्यो ढुङ्गा भन्नुहोस् न, माथि के भन्छ यो काउलाबोटभन्दा माथितिरबाट बगेको ढुङ्गा यहाँ तल आउँदा कस्तो गोल गोलो चिल्लो हुन्छ नि, किन त ऊ धेरै टक्कर खाएको हुन्छ, धेरै चक्कर खाएको हुन्छ।
अँ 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 तब सिल्लो हुन्छ ख्या। भाइ ख्याको बेसरी गाई भैँसा दोइले भाइ, त्यसलाई बेसरी खाइ खाइ लाउनु र खाने बेला त्यो मिठो भयो भाइ।
हजुर हो, मिठो हुने हो।
छोराछोरीलाई बेसरी दाउनु र त्यो छोराछोरीलाई चाहे छोरो होस् चाहे छोरी होस् भाइ, त्यसलाई त्यो छोराछोरी दाइया छ भने त्यसले जाति भेन्टी खान सक्छ बाबु।
हजुर हजुर, ठिक खान्छ। हजुर हो,
अब दाइया छैन, त्यो जहाँ मन परेको छ हुँ हर्ने हो भने त न छोरीले गरी खान सक्छ भाइ, न छोराले सक्छ।
हजुर हो हो, एकदमै कस्तो राम्रो कुरा गर्नुभयो फुपू। जसले तपाईँले अघि भन्नुभएको थियो को बोला नि हो भन्नुभएको थियो, त्यसो कसैले पनि मलाई लाग्छ सम्झँदैन होला, मलाई लाग्छ। किन त भन्दा उहाँको परिश्रम, उहाँको मेहनत, उहाँ यहाँसम्म आएको भएको हुनाले यस्ता कुराहरू उहाँसँग गरियो। निकै खुसी लाग्यो फुपू। बाँकी फेरि पनि जोड्यौँ होला। हस्, ल हस्, धेरै धेरै धन्यवाद।
हुन्छ बाबु, हुन्छ। तिम्रो सब आगे तुग्या फुपू असनी तैँले मेरो बच।
ठिक छ फुपू।